जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
यदि
यतिपदवृन्दं
वृन्दं कौशिकाधीशचन्द्रं
कौशिकावतीशचन्द्रं
कमलनयनमार्यानन्तवर्यैकशिष्यं
कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलभुजवरिष्ठं योगिराजं भजामि।
सकलभुजवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदम् मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। कृष्ण देवाय
आय
देवाय हरये
हरये
परमात्मने
परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण परो योगो नारायण परं तपः नारायण परम ज्ञानं नारायण
नारायण योगो नारायण परं तपः नारायण परं ज्ञानं नारायण
नारायण परागति।
परागति।
परागतिः।
ओ भगवते
वासुदेवाय
श्री परमात्मने
नमः। ओम नमो भगवते
आजकोलाई पनि रेकर्ड गर्ने भने हो नगर के छ आजको स्थिति?
नारायण।
को नि म त आजको त अब त्यो पुराणहरूको कुरो छ होला, गर्नु र नगर्दा हुन्छ।
नगर्दा हुन्छ होला आजको।
हुन्छ होला, पुराण आज 18 पुराणको बारेमा
आज सरलै छ।
अलिकति भन्ने छ, हुन्छ होला आज।
ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। सुत उवाच। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। सुतजीले आज्ञा गर्नुहुन्छ नैमिषारण्य क्षेत्रमा भगवानको स्वरूपलाई, भगवानको विग्रहलाई वरुण, ब्रह्मा, वरुण, इन्द्र, मरुद देवता यी सबै उहाँहरूले देवताहरूले दिव्य स्तुतिबाट, दिव्य स्तवैः दिव्यै स्तवैः वेद वाक्यबाट दिव्य मङ्गलमय स्तुतिद्वारा स्तुति गर्छन्। यम जसलाई भगवान, जसलाई जुन भगवानलाई। फेरि सामगाहा साम वेद जान्नेवाला उहाँहरूले पनि वेदैः विद्वांसः सामगा विद्वांसः ऋषयः वेदैः वेदबाट स्तुति वन्दना गर्छन्। साङ्ग अङ्गले सहित भएको पद क्या हो, क्रम इत्यादि उपनिषदैः वेदैः उपनिषदको सार सार ल्याएर अब भगवानलाई गायन्ती कै गै शब्द शब्द गर्छन्, स्तुति वन्दना गर्छन्। अब फेरि यतापट्टि योगिनः योगीजनहरू ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति योगिनो। अब योगीजनहरूलाई ध्यान गर्नुहुन्छ योगीजनहरूले, किनभने सम्पूर्ण आफ्नो विषयलाई त्याग गरेर योग साधन गरेर ध्यान गर्दै गर्दै त्यो मनलाई ध्यानबाट चाहिँ भगवानको चरणमा गतेन मनसा मन लगाएर यम पश्यन्ति, भगवानलाई दर्शन गर्न चाहन्छन्। कतिपयले दर्शन गरेर सफल गर्नुहुन्छ, कोही योगीले सक्नुहुन्न। अब यस्तो भगवानको स्वरूपलाई यम पश्यन्ति, हृदयमा देख्नुहुन्छ भगवानको दिव्य मङ्गलमय स्वरूपलाई योगीजनहरूले। र यस्ता प्रकारका यस्य अन्तम, भगवानको अन्त्य यति गुण छ, यति लीला गर्नुहुन्छ, यस्तो स्वरूप छ भन्ने कुरा चाहिँ सुरासुरगणा, सुर असुर गणहरूले नविदो, त्यति जान्दैनन्। भगवानको अनन्त गुण छ, अनन्त कर्म, यस्ता प्रकारको भगवानको दिव्य स्वरूप छ। त्यस्ता प्रकारका भगवानलाई देवाय तस्मै नमः, त्यस्ता प्रकारका तस्मै, त्यस्ता प्रकारका देवाय देवलाई नमः नमस्कार गर्छु, नमस्कार छ भन्नुहुन्छ सुतजीले। देवाय, अब देवाय भन्दा के, ब्रह्मा पनि देवतै हुन्, यतापट्टि चाहिँ इन्द्र पनि देवतै हुन्, सबै देवता। तर यहाँ चाहिँ भन्नु पर्यो कि देवाय भन्दा हुँदी दिवु क्रीडा विजिगीषा व्यवहार द्युतिस्तुति मोद मद स्वप्नकान्ति गतिसु, यति अर्थमा भयो देवा। देवाय, देवा भनेको क्या हो? देवाय त्यो क्रीडा गराउने, अब पापीलाई त्यही अनुसारको क्रीडा गराउने, धर्मीलाई धार्मिकलाई भक्तलाई त्यही अनुसारको क्रीडा गराउने भनेको हुनाले यहाँ देव शब्द लगाउनु भयो। देवाय तस्मै देवाय, त्यस्ता देवतालाई, त्यस्ता भगवानलाई नमः नमस्कार छ। पृष्ठे भ्राम्यन दमन्द मन्दर गिरी ग्रावाग्र कण्ठु यना निद्रालो कमठाकृतेर भगवत श्वासानिला पान्तुवाह यत् संस्कार कलानुवर्तन वसात वेला निभेभाम वसाम यातायात मतेन्द्रितम जलनिर् नाद्यापि विश्राम्यति। अब भगवानले के गर्नुभयो? भगवानले अब समुद्र मथन गरेको बेलामा पृष्ठे भ्राम्यत भ्राम्य अमन्द मन्दर गिरी, उहाँको डडालामा, किनभने मन्दराचल पर्वत डुब्न लाग्दा हुँदी भगवानले त्यसलाई रोक्नको लागि कछुवाको रूप धारण गर्दा अनि त्यो घुमाउन लाग्नुभयो देवता दानवहरूले। भ्राम्य अब अमन्द मन्दर गिरी, अमन्द भनेको बिस्तार बिस्तार, मन्द भनेको बिस्तार, अमन्द भनेको छिटछिटो, मन्द भनेको कमजोरी, अलि बिस्तारी हुन्छ अमन्द, नमन्द अमन्द, अलि चाँड चाँडो। अब गिरी ग्रावाग्र कण्डु एना त, अब गिरी भनेको चाहिँ पर्वत, मन्दराचल गिरी, मन्दरस्य गिरी, मन्दराचल गिरी पर्वतको ग्राव भनेको अग्रभागको चाहिँ पत्थरले, किनभने त्यो पत्थर त उँधो गयो पहिले उखेलिएर आएर उँधो जाँदा हुँदै अग्रभाग, अब अग्रभागले के त्यो पत्थरले चाहिँ अनि घोटिँदा के भयो, कण्डु यनात निद्रालो, भगवानलाई त्यो कनाउनाले कण्डु यनात कनाए जस्तो हुँदा हुँदै निद्रा लाग्यो अरे भगवानलाई। अब निद्रा लागेपछि कमठाकृते, अब त्यो कछुवाको रूप धारण गरेका भगवत भगवानको अब त्यस्तो निद्रा भएर चाहिँ अनि श्वासानिला, श्वास निक्लिन लाग्यो मुखबाट श्वास। हो यस्ता प्रकारका श्वासले वह तपाईँहरूलाई पान्तु रक्षा गरोस् भन्नुहुन्छ सुतजीले 88,000 ऋषिहरूलाई। यस्तो प्रकार
भगवान चाहिँ अलिअलि घुर्नु भएछ क्या र त्यतिखेर।
घुरेर अलिक आयो, अलिक आयो श्वास, श्वासानिला अनिला, श्वास पूर्वको अनिला भनेको वायुले वह पान्तु, किनभने भगवानको मुखबाट आएको श्वास त कति तेजिलो हुन्छ नि त, शक्तिशाली, त्यो आएर तपाईँहरूलाई चाहिँ स्पर्श गर्यो भने अब पाप पनि नष्ट भए, तेज पनि प्राप्त भयो। यस कारणले यस्तो प्रकारको चाहिँ श्वासले पवित्र गर्छ, पान्तु रक्षा गरौँ श्वासहरू। यत संस्कार कलानुवर्तन वसाद हेला निवेभाम वसाम। अब यत संस्कार कलानुवर्तन वसाद, संस्कारपूर्वक अर्थात् कस्ता प्रकारले त्यो पूजा आजा गरेर जसरी संस्कार गरेको छ त्यो कला अनुवर्तन बसात त्यो घुमाइले कस्तो हुन्छ त्यहाँ। बेला निवेवाम बसाम, बेला भनेको लहर, बेला भनेको लहर निभ, त्यस्तो निभ सदृश निभेन अम्बसाम, अब त्यो पानीको छालको भनौँ, यातायातम अत्यन्द्रितम, अब आइजाइ गर्छ यसरी छालको समुद्रबाट हो त्यो जलनिधे यातायातम अतीन्द्रितम। अब त्यस्तो प्रकारको अब त्यो छाल भनौँ त्यो चाहिँ अद्यापि नविश्राम्यति, आजै पनि त्यो आइजाइ गर्छ अरे त्यहाँ। यस्तो प्रकारको चाहिँ त्यस्तो प्रकारको छालले तपाईँहरूलाई आनन्द दियोस्, अर्थात् त्यसबाट उत्पन्न भएको वायु आएर दूषित हावालाई हटाएर सत्पूर्वक त्यो एकदम राम्रो तेजस्वी भगवानको श्वास रूपी हावाले पवित्र पारोस् भन्नुहुन्छ। अब पुराण सङ्ख्या सम्भूति अस्य वाच्य प्रयोजने दानम दानस्य महात्म्यम पाठादेश निबोधत। हे 88,000 ऋषि हो, म भन्छु पुराणको सङ्ख्या कति हो, सम्भूति भनेको त्यसको विस्तार, त्यसको ऐश्वर्य, अस्य वाच्य प्रयोजने वचनको प्रयोजन, अर्थात् यो प्रभावशाली कस्तो छ त अब यो पुराणको, अनि प्रभाव कस्तो हुन्छ दान गर्दा, दानस्य दानम दानको दान, दानको महात्म्यम दान। अब यस्तो र फेरि पाठादेश छ, पाठको महात्म्य पनि, यो भागवतको पाठको के हो, भागवतको महत्त्व के हो, यसको पनि निबोधत श्रवण गर्नुहोला भन्नुहुन्छ। अब यहाँ जम्मा 18 पुराणहरू छन्। यी 18 पुराणमा कति कति सङ्ख्याले युक्त भएका छन् क्रमैले यहाँ बताउनुहुन्छ। ब्रह्म पुराण चाहिँ 10 सहस्राणी 10,000 श्लोक। पाद्मम भनेको पद्म पुराण चाहिँ 55 च 5500 भनौँ न, 5500, 5500 भनौँ। अनि श्री वैष्णव विष्णु पुराण चाहिँ त्रयोविंशत 23,000 को सङ्ख्याले युक्त छ। चतुर्विंशति शैवकम शिव पुराण चाहिँ 24,000 श्लोक। अनि श्रीमद्भागवत चाहिँ दशाष्टौ 18,000 श्लोकले युक्त भएको श्रीमद्भागवत पुराण हो। अनि नारदम पञ्चविंशति, नारद चाहिँ 25,000 श्लोकले युक्त भएको भागवत भन्न धेरै। मार्कण्डेय पुराण चाहिँ 9,000। बाह्यञ्च दश पञ्च चतुशतम वन्य पुराण चाहिँ अग्नि पुराण भनौँ, त्यही हो वन्य पुराण अग्नि पुराण दश पञ्च चतुशतम र 15,400, दश पञ्च 15,000 चतुशतम 400 सङ्ख्याले युक्त भएको। अब मार्कण्डेय पुराण 9,000। बाह्यञ्च वन्य पुराण दश पञ्च चतुशतम 15,400 सङ्ख्याले युक्त भएको। चतुर्दश भविष्यम स्यात् तथा पञ्चशतानि च। अब भविष्य पुराण चाहिँ 14,000 तथा भविष्यम चतुर्दश स्यात् त्यति भएर पनि तथा पञ्चशतानि च 500, 14,500 श्लोक सङ्ख्याले युक्त। दशाष्टौ ब्रह्मवर्तम वैवर्तम 18,000 चाहिँ ब्रह्मवैवर्त पुराण भागवत जति नै। अब एकादश लिङ्गम 11,000 लिङ्ग पुराण। चतुर्विंशति बाराहम 24,000 बाराह पुराण। 81 सहस्रकम स्कान्दम शतम तथा चैकम त्यति भयो 81,101 यति भयो स्कन्द पुराण सबभन्दा ठुलो। वामनम दश कीर्तिदम वामन पुराण 10,000ले युक्त भएको। कौर्मम कूर्म पुराण कति पञ्चदशाख्यम अब 15,000 17,000 सप्तदशाख्यम रहेछ 17,000।
मास्यन तत्त्व चतुर्दश, मत्स्य पुराण चाहिँ 14,000। एकोनविंशत सौपर्णम, सौपर्णम भनेको गरुड पुराण एकोनविंशत 19,000 श्लोकले युक्त। ब्रह्माण्डम, ब्रह्माण्ड पुराण चाहिँ द्वादशैव तो 12,000 श्लोकले युक्त। एवं पुराण सन्दोह चतुर्लक्ष उदाहरित। यस्ता प्रकारले पुराणको सन्दोह भनेको समुदाय, श्लोक समुदाय कति भयो? सन्दोह चतुर्लक्ष उदाहरित, 4 लाख बताइयो। तत्र अष्टादश शास्त्रम श्री भागवतमिष्यते। तत्र तेषु पुराणेषु मध्ये श्रीमद्भागवतम अष्टादश शास्त्रम इष्यते कथ्यते। अब 18,000 श्लोकले युक्त भएको श्री भागवत पुराण। इदं भगवता पूर्वं ब्रह्मणे नाभि पङ्कजे, यो भागवत कसले पहिले नाभि पङ्कजे, नाभिबाट उत्पन्न भएका ब्रह्मणे ब्रह्मालाई पूर्वं भगवता नारायण भगवानले इदम अब यो बताउनु भएको प्रकाशितम, किनभने भवभीताय संसारबाट डरले युक्त भएको स्थिताय रहेका यस्ता जनहरूको उद्धारको लागि कारुण्या करुणापूर्वक करुणाले युक्त भएर भगवानले करुणा गर्नुभयो र सम्प्रकाशितम प्रकाश गर्नुभएको हो। आदि मध्यवसानेषु वैराग्याख्यान संयुतम हरिलीला कथा व्रात अमृतानन्दितत्सुरम। अब यस्ता प्रकारले आदि मध्य अवसाने, आदिमा बीचमा अवसानमा यो के हो भने वैराग्याख्यान संयुतम, यो वैराग्यले युक्त भएको यो हरिलीला कथा हो, भगवानको सुन्दर कथा को व्रात भनेको समुदाय। यस्तो समुदाय कस्तो छ? अत्यन्त सुन्दर, अमृत पान गर्दा कति आनन्द हुन्छ। तत् त्यस्तो प्रकारको सत्सुरम, सत भनेको राम्रो सुष्ठु रमणा गर्नेवाला। लु त्यता गयो है अर्थ चाहिँ सुष्ठु रतम प्रेम हुनेवाला चाहिँ यो है, फेरि आनन्दित प्रेम प्राप्त हुनेवाला। नभए यहाँ सुरको अर्थ त देवता हुन्छ, त्यहाँ त्यति मिल्दैन। यस कारणले यो चाहिँ धातुबाट आउँछ यो शब्द चाहिँ सुष्ठु रतम रम रमणा गर्छ, राम्रा प्रकारले भक्तहरूले रमणा गर्छन् यो श्रीमद्भागवत। आनन्दित हुन्छ, अमृतले जति आनन्द त्यस्तो अमृतमय। सर्ववेदान्त सारम यद ब्रह्मात्मैकत्व लक्षण वस्तुस्थिति निष्ठ कैवल्यको प्रयोजन। सम्पूर्ण वेदान्तको सार छ यसमा। यद यो कस्तो हो यो भागवत, यसको महत्त्व बताइँदैछ। ब्रह्मात्मैकत्व लक्षण, ब्रह्म भन्ने वस्तु नै एकात्म लक्षण भएको, यसमा ब्रह्म भन्ने वस्तु पाइन्छ। यो श्रीमद् भागवतमा विचार विमर्श गर्यो भने ब्रह्म भन्ने वस्तुलाई ज्ञान हुन्छ, प्राप्त हुन्छ। अर्थात् ऋषिमुनिहरू ठुल्ठुला महात्माहरूले प्राप्तै गर्छन्, दर्शन पाउँछन्। अव्यक्त हुनुहुन्छ र तापनि व्यक्त रूपले दर्शन पाउँछ, सगुणले दर्शन पाउँछ। यस्तो प्रकारको ब्रह्मात्मा कत्तो लक्षण। अब यसमा चाहिँ वस्तु अद्वितीयम, दोस्रो वस्तु छँदै छैन, भगवानकै रूप हो। वस्तु भन्ने नै ब्रह्म तत्त्व हो। तन्निष्ठम भगवत स्वरूपम, अर्थात् त्यो ब्रह्म रहेको हो, यसमा ब्रह्मत्व प्राप्त हुन्छ। कैवल्यका प्रयोजन यहाँ चाहिँ अब धेरै सिद्धान्तवादीहरू, गुरुहरू, महात्माहरूले विभिन्न प्रकारको वर्णन गर्नुहुन्छ। कतिले टीकामा लेख्नुहुन्छ कि कैवल्यका प्रयोजन भन्नुहुन्छ, कैवल्यसम्म जान्छन् भन्ने। तर यसमा अर्थ कतिपयले भन्नुहुन्छ कि होइन, कैवल्य मात्रै जाने हो र त्यहाँ मात्रै बस्ने हो र यो श्रीमद् भागवतले महावैकुण्ठ जाने हो नि त, अर्चिरादि मार्गबाट। कैवल्यका प्रयोजनम भनेको अब केवलस्य भाव कैवल्य, केवल भाव को छ, एउटा को छ त, एक होम ब्रह्म त उनी ब्रह्म भए महाविष्णु हो, उहाँ जाने प्रयोजन पो हो त हौ यो भनेर अब आफ्नो आफ्नो सिद्धान्त भन्नुहुन्छ। तर त्यो कैवल्य मुक्तिसम्म मात्रै जाने होइन नि भागवत।
भागवतको चाहिँ महत्त्व महिमा भन्ने कुराहरू यसमा दर्शाउँछ। वस्तुद्वितीयम तन्निष्ठम कैवल्यैक प्रयोजनम, यस्तो प्रकारको पौष्टपद्याम पौर्णमासीम, पौष्टपदी भने क्या हो? भदौ महिनाको पौर्णमासीमा, पूर्णमासीमा यसलाई हेमसिंहासन, हेमसिंह समन्वितम, सुनको सिंहासन बनाएर यह जो व्यक्तिले यो भागवतम, यो भागवतलाई ददाती दान दिन्छ, गुरुहरूलाई दान दिन्छ, महात्मालाई दान गर्छ भने त्यो त्यस्तो प्रकारको व्यक्ति परमाङ्गतिम याति, परम पदमा जान्छ, परम पदमा प्राप्त हुन्छ। राजन्ते तावदन्यानि पुराणानि सताङ्गणे यावन्न दृश्यते साक्षात् श्रीमद्भागवतम परम। अब सतामगणे सज्जनहरूको गणमा भने समुदायमा अब तावत अन्यानि पुराणानि राजन्ते, अरू पुराण चाहिँ त्यतिसम्म राजा त्यो प्रकाश हुन्छन्, त्यतिसम्म महत्त्व पाउँछन् कि जब तक भागवत सुन्दैन। अब भागवत सुनेपछि त अब ती सबै फिका हुन्छन्। यावन्न दृश्यते साक्षात्, भागवत जो देखिँदैन, सुनिँदैन, भागवतको ज्ञान जान्दैन, त्यतिन्जेलसम्म ए हो कि भन्छ। किनभने कामनाले कामना दिनेवाला हुन् अरू सबै। यो चाहिँ के हो त भन्दा साक्षात् श्री भागवतम परम, परमात्मालाई दिनेवाला यो भगवानकै रूप हो भनौँ भागवत। अब श्रीमत भनेको ऐश्वर्यशाली भागवत। अब भागवतममा यहाँ कति छ? भागवत चारवटा वर्ण छ। भा भन्नाले के बुझ्यो त? यो चाहिँ भागवतको महत्त्व है, यो महिमा नै हो। यो भा भन्नाले के बुझ्यो? भा भन्नाले चाहिँ बुझिँदैछ कि भाश्री दीप्तौबाट भा भनौँ, व्याकरणले भन्छ। भा भनेको प्रकाश गर्ने। हामीहरूलाई कसले प्रकाश गर्दैछ? ज्ञानले। तर त्यो प्रकाश दिने को त? भगवानले दिनुभएको नि त ज्ञान हो। भा दीप्तौ प्रकाश हुन्छ, उसको हृदय प्रकाश हुन्छ, हृदयको मैला फ्याँकिदिन्छ यसले। मैला भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि यी सबै यो श्रीमद् भागवतको ज्ञानबाट यो सम्पूर्ण साफ गरिदिन्छ। यस्तो प्रकारको अर्थ हुँदा यसलाई भा भनियो। अब यसैले हो ग भनेको गति दिइहाल्छ, ग भनेको गमन हुन्छ भगवत धाममा, भा ग भयो। अब किनभने ग कसरी भयो त? गमद्री गतौ धातु छ, जान्छ, संसारबाट जान्छ। यद गत्वा न निवर्तन्ते हो, ग भनेको त्यसको अर्थ यो भयो। भा र ग दुईटा भयो यो शब्दको अर्थ। व भनेको क्या हो? वरेण्यम, सर्वश्रेष्ठ। वरेण्यम भनेको क्या हो? गायत्रीमा नि छ, आउँछ एउटा शब्द। वरेण्यम सर्वश्रेष्ठ, शक्तिशाली, वरणीय। यहाँभन्दा अर्को वर्ण गर्नै पर्दैन नि त यो मुक्ति हुनको लागि। यसै कारण यो श्रेष्ठ भने। व भनेको वरेण्यम, त भनेको तर्छ संसार रूपी सागरबाट, त्रिप्लवन तरण। यो तको दुईटा अर्थ छ। त भनेको के भन्छ? त्रिप्लवन, प्लवन भएको चिज, संसारमा डुबेको चिज, यो संसार रूपी समुद्रमा डुबेकोलाई त भन्नु। अब त्यसैलाई तर्छ, त्रिप्लवन तरण। यो धातुबाट दुईटा अर्थ बुझाइयो त्यहाँ। यस्तो प्रकारको यो भागवत हो। भागवतको महत्त्व अत्यन्त उत्तम हो। परम फेरि प्रीत पालन पुनः हो। अब परमात्माले त पालन गरिहाल्नुहुन्छ नि, आफ्नो भक्तलाई प्रेम गर्नुहुन्छ। भक्तवत्सल भगवान, प्रेम गर्दा भक्तवत्सल भयो। भक्तवत्सल भगवानको जय भन्छौँ हामी। भनाइको मतलब के हो त? वत्स भनेको त बाछो हो, त्यो ल कहाँबाट आयो? वत्स ल, वत्स भनेको त बाछो हो नि त। अब संस्कृत शब्दमा वत्स भनेको बाछो, लको अर्थ के हो भन्दा हुँदी वत्सम लातिथि वत्सल, ला दाने, के दिन्छ त वत्सलाई? गाईले प्रेम दिन्छ हो। त्यसो हुँदा भक्त वत्सल, भगवानले के दिनुहुन्छ त? वत्स भनेको चाहिँ भक्त। अब भक्तलाई के दिनुहुन्छ? जे सम्झ्यो त्यही, जे माग्छन् त्यही भक्तलाई। लातिथि वत्सल, त्यसै वत्सल भक्त वत्सल भनेको होइन। वत्स भनेको बाछो, ल भनेको त अब क्या हो त? भक्त वत्सल भगवानको फेरि भन्छौँ नि हामी। यस कारणले अथर्व वेदमा के छ? यसैको विश्लेषण गर्दैछ अथर्ववेदको मन्त्रले। आसुरिदयम सामनस्यम भनौँ, आसुरिदम दयम सम्पूर्ण प्राणीहरूलाई, अब सम्पूर्ण आसमन्ता सम्पूर्ण प्राणीहरूलाई सुहृदम प्रेम गर है भनौँ। अब एक शब्दले अब त्यसैमा वरतिर आउँछ सामनस्यम समानता दृष्टि देख, आफू कस्तो छ त्यस्तै। अन्योन्यम अभिहर्षयत भनौँ, परस्परमा हर्षित गर्नु, अर्काको विरोध नगर्नु, अब परस्परमा एकदम मिलेर बस्नु, क्रोध इत्यादि छाड्नु भनौँ। अन्योन्यम अभिहर्षयत कसरी गर्नु त? जातम वत्समिवा गौ, जन्मिने, जातम भनेको जन्मिने बित्तिकै गौ गाईले के गर्छ? वत्समिव, हेर त्यसको फोहोर चाटेर नि कति सफा भन्छ। गाई पनि बा गर्दै आउँछ बाछालाई चाट्न, बाछो पनि अब मा त गर्छ नि। हो त्यसरी बाछाले हम्मा गरेन भने गाईले बाछो छाडिदिन्छ। हो त्यस्तै प्रकारले भगवान्तिर फर्किएन भने, शरण परेर भगवान्तिर गएन भने त भगवान्लाई त के खाँचो त। पहिले गर्भवासमा हुँदा उसले बिन्ती गरेको थियो, प्रतिज्ञा गरेको थियो, उसले बिर्सिन्छ भने के त अब। तदनुपथम कुलाय मिदमात्म सुहृत प्रियवत चरति तथोन्मुखे, उन्मुखे उन्मुखै हुँदैन भने के हुन्छ त? भगवान्ले हेर्नुहुन्न। अनि त्यसो हुँदा हुँदै अब त्यसले चाहिँ पतन्ती, अनि पतन्ती मुखे। अब तदनुपथम कुलाय मिदमात्म सुहृत प्रियवत चरति तथोन्मुखे त्वयि हिते प्रिय आत्मनि छ न पत रमन्ते हो असत उपासना यात्महन हो यदनुसया भ्रमन त्युरु भए उरु भए यो संसारमा भ्रमन्ती घुमिरहन्छ, जन्म मरणको चक्करमा जान्छ भनेर अब भक्तवत्सल भगवान इत्यादि। अब यहाँ सर्ववेदान्त सारमी, सम्पूर्ण वेदान्तको सार श्री भागवत हो। तद्रसामृत तृप्तस्य, यसको रसले तृप्त भएको जन भक्तलाई क्वचित अन्यत्र रति न स्यात्, क्वचित कहिल्यै पनि अन्यत्र रति प्रेम हुँदैन। किन हुन्छ त? अब यसले त ब्रह्म राक्षस भएका कति पितृष्टि गर्दा तर्यौँ भनेर भनिरहेकै छन्, प्रत्यक्ष छ। यसमा के छ त? भगवानकै रूप हो। स्वकीयम यत् भवत् तेज तच्च भागवते दधात। भगवानले त उद्धवलाई भनेकै हो पहिले, अब यही नै म रहन्छु, मेरो तेज नै रहन्छ कलियुगमा। यस्ता प्रकारले पहिल्यैदेखि भनेको हुनाले अन्यत्र क्वचित रति न स्यात्, हुँदैन अर्का। अब निम्नगानम यथा गङ्गा। अब निम्नगानम भनेको चाहिँ जति पनि नदीहरूको जसरी गङ्गामा गङ्गा श्रेष्ठ छिन्, देवानाम अच्युत यथा, देवताहरूमा अच्युतै श्रेष्ठ हुनुहुन्छ, नारायण अच्युत जनार्दन इत्यादि। अब वैष्णवानाम यथा शम्भु, वैष्णवहरूका मध्येमा शङ्कर नै श्रेष्ठ हुन्, किनभने शङ्करले त निरन्तर भगवानको स्तुति वन्दना गर्नुहुन्छ। अब उहाँ योगेश्वर हुनुहुन्छ उहाँ पनि। यस कारणले अब यहाँ वैष्णवानाम यथा शम्भु, पुराणानाम इदम तथा, पुराणहरूको मध्येमा यही श्रीमद्भागवत त्यस्तै श्रेष्ठ हो। क्षेत्राणाम चैव सर्वेषां, क्षेत्रहरूका मध्येमा, सम्पूर्ण क्षेत्रहरूका मध्येमा काशी हि अनुत्तम, अत्यन्त उत्तम। तथा त्यस्तै प्रकारले पुराण व्रतानाम, पुराणहरूको व्रतानाम भनेको समुदायहरूका मध्येमा श्रीमद्भागवतम द्विजा, हे ब्राह्मण हो, हे शौनकादि ऋषि हो, यही श्रीमद्भागवत नै श्रेष्ठ छ। यसको बताइहाल्यो यसको अक्षरार्थ। श्रीमद्भागवतम पुराण ममलम यद वैष्णवानां प्रियम यस्मिन् पारमहंसमेक ममलम ज्ञानं परं गीयते तत्र ज्ञानं विराग भक्ति सहितं नैष्कर्म्यमाविष्कृतं तत्तृण्वन् विपठन विचारण परो भक्त्या विमुच्येन नरः। अब यो श्रीमद्भागवत कस्तो पुराण प्राचीन कालदेखि आएको। यो प्राचीन काल ब्रह्माजीलाई चतुश्लोकी भागवत सुनाउनु भएको थियो भगवान नारायण। त्यहीँबाट चाहिँ यसलाई विस्तृत गर्दै गर्दै व्यासजीले अब यसलाई विस्तार गर्दै ल्याउनु भएको हो। यसलाई श्रीमद्भागवतम अब पुराणम प्राचीन कालदेखि अमलम, यसमा मल छ त, पाप हुने केही छैन, मल छैन, स्वच्छ छ, जल समान। सङ्लो पानी कस्तो हुन्छ त्यस्तै प्रकारको यो सङ्लो बनाइदिन्छ यसले। अर्कालाई धुँदा सङ्ला पानीले के गर्छ, सफा गर्छ। त्यस्तै प्रकारले यो श्रीमद् भागवतले हृदयको मैलालाई सफा गर्छ। यस कारणले अमलम। यद वैष्णवानाम प्रियम, काहीँ काहीँ तल महात्म्यमा लेखेको छ यद वैष्णवानाम धनम, धनम भन्नु र प्रिय भन्नु उही नै हो, अत्यन्त प्यारो छ वैष्णवहरूको, भक्तहरूको अत्यन्त प्यारो छ। अब यस्मिन भागवते, यो श्रीमद् भागवतमा के बताएको छ, पारमहंसम एकम अमलम ज्ञानम परं गीयते। अब पारमहंसम भनेको क्या हो? परमहंस सन्यास इत्यादि। परमहंस भनेको क्या हो? सन्यास, पराकाष्ठमा पुगेका चाहिँ सन्यास के हुनुहुन्छ उहाँहरू? अत्यन्त शुद्ध हुनुहुन्छ। उहाँहरूको लागि त केही छैन, संसारको केही वास्तै छैन, प्रेमदेखि बाहेक केही पनि उहाँहरू गर्नुहुन्न। वेदान सन्न्यस्यति, वेदहरूको कर्म इत्यादि निषेध विधि सब त्याग्नुहुन्छ पारमहंस, ती पराकाष्ठमा पुगेका सन्यासीहरूले त्यो केही गर्नुहुन्न। केवल के चाहिँ गर्नुहुन्छ त उहाँहरूले? पारमहंस उहाँहरू त जीवनमुक्त हुनुहुन्छ। किन? निरन्तर के गर्नुहुन्छ? केवलम अनुरागम लभते, केवलम अनुरागम लभते, अविच्छिन्न अनुरागम लभते भनेको हुनाले केवल प्रेम मात्रै जान्नुहुन्छ उहाँहरू, सबलाई छाडिदिएर प्रेम। जसरी गोपिनीहरूले प्रेम गर्थे नि त भगवान, त्यस्तै प्रकारले उनीहरूले कर्म गर्थे र हो त्यो पराकाष्ठ पुगेका त्यस्ता। पारमहंस्यम एकम अमलम ज्ञानम परम गीयते, श्रेष्ठ ज्ञान चाहिँ अमल, अब एकदम शुद्ध ज्ञान अमल, यस्तो प्रकारको गाना गरिएको छ, अर्थात् यस्तो प्रकारको बताइएको छ। केमा? यस्मिन भागवते। अब तत्र अब तस्मिन भागवते ज्ञान विराग भक्ति सहितम नैष्कर्म्यमाविष्कृतम। अब ज्ञान वैराग्यले युक्त भएको, भक्तिले सहित भएको, नैष्कर्म्यम निष्काम कर्म आविष्कृतम प्रकाशितम, आविष्कृतम आविष्कार गरेको छ, प्रकाश गरेको छ। नैष्कर्म्यम कर्म कर्मण भाव कर्म्यम, अब कर्म्यम त भयो, अब नैष्काण आयो, निष्गतः कर्म्यम अनि भाव अर्थमा नि अनि निको वृद्धि हुँदा हुँदै नैष्कर्म्यम। अब त्यस्तो निष्काम भाव, निष्काम कर्म ज्ञान। अब त्यो ज्ञान भन्नाले के हो? भक्तिले सहित भएको ज्ञान परम भनेको श्रेष्ठ ज्ञान भनेको त्यही हो, भक्तिले सहित भएको ज्ञान गीयते। ज्ञान वैराग्य भक्ति यी तिनवटा त आवश्यकै हुन्छ नि परस्परमा। ज्ञान र वैराग्य त पुत्र हुन् भक्तिका, ती पुत्र चाहिँ दुःख पायो भने के हुन्छ? भक्ति रुन लाग्छ, महात्म्यमा त्यही छ। अनि ज्ञान र वैराग्य पनि अब आमाको उसमा कति बुढा भए, रोइरहे, अचेतन भए। यस कारणले अब त्यो तिनीहरू त्यस्तो ज्ञान र वैराग्यले सहित भएको निष्काम भक्ति, फेरि निष्काम भक्ति, पराभक्ति, प्रेमा भक्ति त्यसैलाई भन्छ। ज्ञानम परम गीयते। अब तत्र ज्ञान विराग भक्ति सहित नस्कर माविष्कृतम। अब तथृण्वन्, यस कारणले के गर्छन् त भक्तहरू, वैष्णवहरू, ज्ञानीहरू, तत्तृण्वन् विपठन विचारण पर नरह, त्यस्तो मनुष्य विचारण पर नर, विचार गरोस्, केले? भक्तिले विचार गरोस्। फेरि केले? त्यो भक्तिको सम्बन्ध यता आउँछ। श्रेण्वन् भक्तिले भक्तिले नि सुनोस् कथा भागवत। भक्ति छैन भने त्यसै बस्यो भने त के भयो, निन्द्रा लाग्छ, उङ्छ, छैन, केही पनि छैन, के बुझ्छ र? यस कारणले भक्त्या शृण्वन्, भक्त्या विपठन, फेरि भक्तिले नि पढोस् न, त्यसै पढ्दा के हुन्छ, तर भक्ति गर्नु पर्यो। अब यो तिनैपट्टि लाग्छ, विचार गर्दा पनि भक्तिले, पढ्दा पनि भक्तिले, सुन्दा पनि भक्तिले। यसो गर्यो भने संसार रूपी सागरबाट विमुच्य मुक्त होला त्यस्तो व्यक्ति। कस्मै येन विभासितो यमतुलो ज्ञान प्रदीप पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तदात्मनाथ भगवद्राताय कारुण्यतस् तच्छुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि। यो कस्तो प्रकारको यो श्रीमद्भागवत येन भनेको जुन भगवानले कस्मै भनेका ब्रह्मणे विभासित प्रकाशित सुनाउनु भयो अर्थात् पढाउनु भयो। यो कस्तो अयम अतुल ज्ञान प्रदीप पुरा, पुरा भनेको पहिल्यै सृष्टिकै आदिमा भगवानले चतुश्लोकी भागवत सुनाउनु भयो। येन कस्मै ब्रह्मणे विभासित अयम अतुल ज्ञान रूपी बत्ती हो यो ज्ञान प्रदीप। अतुल भनेको तुलना गरी नसक्नु हो। यसको महत्त्व र यसको चाहिँ महात्म्य, यसको तेज, यसले कतिसम्म गर्छ मानव जीवनलाई भन्ने यो कुरा त कसले तुलना गर्छ। यस्तो प्रकारको यो ज्ञान रूपी बत्ती पुरा कस्मै येन भगवता विभासित प्रकाशित अर्थात् दिनुभयो। तद्रूपेण भनेका तिनी तद्रूपेण भन्दा अब उनी ब्रह्माजीले नारदाय मुनये, मुनि नारदलाई बताउनु भयो। फेरि नारदले तद्रूपिणा, अब नारदाय मुनये, अब तद्रूपिणा नारद रूपिणा कृष्णाय व्यासाय, व्यासलाई विभासित। अनि फेरि अब त्यो कृष्णाय व्यासले कसलाई दिनुभयो त? योगीन्द्राय तदात्मनाथ भगवत राताय कारुण्यत। अब तत् आत्मनाथ भगवत राताय, अब कस्ता नि फेरि आत्मनाथ भएका जो हुन् योगीन्द्र, अब हो उहाँलाई योगीन्द्र भनेका सुखदेव स्वामीलाई अनि दिनुभयो भगवत राताय कारुण्यत कृपा गरेर। अनि कृपा गरेर त्यस्ता प्रकारले तत्शुद्धम विमलम विशोकम अमृतम सत्यम परम धीमहि, यो अत्यन्त शुद्ध छ, विमल छ, यो भगवानकै रूप हो, भगवानलाई नै सम्झिनु पर्यो, यसमा शोक हुँदैन। अमृतत्वम अमृतत्वम यति भनेको छ उपनिषदले। हो यस्तो प्रकारको अमृतत्वमा प्राप्त हुन्छ। सत्यम परम धीमहि, यस्ता सत्य स्वरूप परमात्मा रक्षक पालक भगवानको लाई धीमहि ध्यायमह, ध्यान गर्छौँ हामी। नमस्तस्मै भगवते वासुदेवाय साक्षिणे इदं कृपया कस्मै व्याचक्षे मोक्षवे। अब यो उहाँले स्तुति गर्दै हुनुहुन्छ सुतजीले। वासुदेवाय साक्षिणे, भगवान वासुदेव साक्षी हुनुहुन्छ, सम्पूर्ण प्राणीका घर घरमा रहेर भगवान षडैश्वर्य सम्पन्न तस्मै त्यस्ता भगवानलाई नमस्कार छ। यही इदम जुन भगवानले कृपया भनेको करुणा लिएर कृपाबाट अनुकम्पाले इदम कस्मै भनेका ब्रह्मणे, अब ब्रह्माजी पनि मुमुक्षवे ब्रह्मणे होइन, कस्मैलाई पनि त मुमुक्षु हुनु चाहिएछ नि त। ब्रह्मलोकमा बढ्नुभएको छ एकदम माथि, अब उहाँ पनि मुक्ति हुन चाहनुहुँदो रहेछ। उहाँको चाहिँ कार्यकाल समाप्त भएपछि अब म भनेर अनि व्याचक चाहिँ भगवान्ले बताउनु भएको। अब त्यसपछि योगीन्द्राय नमस्तस्मै, त्यस्ता योगीन्द्र सुखदेवलाई ब्रह्मरूपिणे ब्रह्मस्वरूप, उहाँ त ब्रह्मै स्वरूप हुनुहुन्छ, गर्भैमा उहाँले प्राप्त गरेको भगवानको कृपाले। एउटा सुगाको बच्चो अब व्यासजीकी पत्नीको भित्र पेटमा जाँदा त्यही सुगाको बच्चो नै मानवताको परिणत भयो भगवानको कृपाले। त्यो ब्रह्मरूप होइन र ब्रह्मरूप। योगेन्द्र आए, जन्मिने बित्तिकै जङ्गल जान्छ गयो। प्रजान्त मनोपेत मपेत कृत्यम द्वैपायनो विरहकातर राजा पुत्रेति तन्मयतया तरोभिनेदुस्तम सर्वभूत हृदयम मुनिमानतोस्मि। वृक्षभित्र प्रवेश गर्न सक्ने के कस्ता त तम भूत सर्वभूत हृदय, हृदयमा रहने अन्तर्यामी त्यस्ता ब्रह्मरूप सुखाय नमः। किनभने संसार सर्वदष्टम यह भनेका सुखदेव स्वामी परमहंस शिरोमणि सुखदेव स्वामी ब्रह्मरूप रूपी भएका उहाँले संसार रूपी सर्पले डसिएका विष्णुरातम परीक्षित राजालाई अमुमुचत संसारबाट मुक्त गर्नुभयो। अब 7 दिन हो नि त, त्यही 7 दिन घुम्दै घुम्दै अब यही कुराहरू कोही टीका टिप्पणीमा लेखेको हुन्छ धेरै टीकाकारले, तर यही हो संसार रूपी सागर पार गर्नुहुन्छ सबैलाई। यो यस्तो प्रकारको उहाँलाई गराएको हुनाले यो अत्यन्त श्रेष्ठ संसारबाट मुक्ति हुने उपाय साधन यो। भवे भवे यथा भक्ति पादयोस्त जायते। हे भगवान, यथा भवे भवे भनेको जन्म जन्मैमा जुन जुन जन्म भयो मृत्यु भएर त्यहाँ चाहिँ त्यतिखेर तब पादयो भक्ति जायते, भक्ति भइरहोस् न। तथा कुरुष त्यसै गरिदिनुहोस्। देवेश देवानामिस देवेश त्वं नाथ, तपाईँ नाथ हुनुहुन्छ, मालिक हुनुहुन्छ, रक्षक हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ। याच याच्य पतापस ऐश्वर्यादिशी सु भनेर तीनवटा अर्थमा छ नाथ। श्रेष्ठ पनि, जे चाहियो त्यो दिने पनि, याचकले मागेको वस्तुलाई दिने भन्दा नि नाथ, सर्वश्रेष्ठ भने नाथ। त्वं यता प्रभु, यस कारणले हे प्रभु, हे समर्थ भगवान, नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम। जुन भगवानको नाम सङ्कीर्तन गर्दा के हुन्छ? अब सम्पूर्ण पापहरू प्रणाशनम नाश हुन्छ। पापलाई नष्ट गर्नेवाला यो नाम सङ्कीर्तन नै हो। भगवानको नाम अत्यन्त उत्तम छ। किनभने नाम किन भनौँ, नाम भन्दा त नाम भनेर फलाना भनौँ भने उता फर्केको मानिस पनि हे कृष्ण हे राम, अर्थात् जुन नाम छ त्यसलाई सम्बोधन गर्यो भने फनक्क फिर्किनुहुन्छ यतापट्टि। उता पराङ्मुख भएकोलाई अवाङ्मुख आफूपट्टि पनि पार्न सकिन्छ नामले। त्यस्तै प्रकारले नामयति भगवन्तम, भगवता नाम्ना भगवन्तम नामयति नाम। अब त्यहाँ चाहिँ ड्यन्त भयो। अब ड्यन्त भएपछि त घुर्नु पर्यो नि भगवान्। त्यसै आफ्ना छोरालाई बोलाउँदा आउँथे भगवान् पठाएको होइन नि भगवान्का ती अरू दूतहरू अजामीलाई हो। नाम यति नामले नमाउँछ भगवान्लाई। यस कारणले त्यो नामले नमाएपछि के हुन्छ? दर्शन पाइन्छ अनि सर्व पाप प्रणाशनम भइगयो। प्रणाम दुःख समान, प्रणाम गर्नाले दुःख नाश हुन्छ। तम नमामि हरिम परम, त्यस्ता प्रकारका हरि भगवानलाई पाप हरण गर्ने पालक। परम भनेको विपर्ति पालयति रक्षति पर, प्रिपालन पूर्णयो हृदो रप भन्ने सूत्रले त्यो अप्रत्यय भएपछि पर भन्ने शब्द भन्यो प्रि धातुदेखि। अब परको के भयो अर्थ? प्रिपालन पूर्ण यो, पालन पनि गर्ने, भक्तले जे चाहिन्छ त्यो पनि दिने हुनाले पर दुई अर्थ भयो। यसकारणले प्रणामो दुःख समनस्तम नमामि हरिम परम, नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम, प्रणामो दुःख समनस्तम नमामि हरिम परम, प्रणामो दुःख समनस्तम नमामि हरिम परम। श्रीमद्भागवते महापुराणे वैयासिक्याम अष्टादश शास्त्र्यां पारमहंस्यां संहितायां द्वादश स्कन्धे त्रयोदशोऽध्यायः। हरे नमः।
द्वादश स्कन्ध समाप्त।
कृष्णाय वासुदेवाय
देवाय हरये परमात्मने
प्रणतक्लेशनाशाय
प्रणतक्लेशनाशाय
गोविन्दाय नमो
नमो नमः।
श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयः प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं